विशेष गरी हामी तपाईहरू बीचमा नौलो शिक्षा लिएर आइसकेका छौँ र तपाईँ हामीलाई यहाँका शासकहरूले कस्तो अवस्थामा कसरी अहिलेसम्म हामीलाई कज्याइरहेको छ त्यो कुरामा तपाईहरू विशेष गरी दलित समुदायका साथीहरू उपस्थित हुनुभएको छ हैन। राज्यले दलित कसरी बनायो, किन बनायो? मान्छे जन्मदै दलित त हुँदैन हैन। यो दुनियाँमा, यो पृथ्वी संसारमा मानव समुदाय एउटै हो भने, तर तपाईँ हामीलाई यहाँका शासकहरूले दलित बनायो, शूद्र बनायो, कहिले मतवाली बनायो, कहिले राक्षस, दैत्य, दानव, असुर बनायो। तपाईँ हामीलाई अहिले जनजाति, आदिवासी भन्दै हामीलाई अहिलेसम्म शासन गरिरहेको छ। यो किन बनाइरहेको छ भन्ने कुरामा चाहिँ हामीले बुझ्न सकेनौँ, हामीले त्यो कुरामा चाहिँ चासो दिएनौँ। शासकहरूले हामीलाई चाहिँ विभाजित गरेर, हामीलाई छुट गराएर, दाजुभाइमा हामीलाई चाहिँ भेद गराएर अलग बनाएर शासन गर्नको लागि हामीलाई दाजुभाइलाई अलग अलग बनाएको अवस्था हो। तपाईँ हामी वास्तवमा एउटै हौँ। तपाईँहरू तराईका समुदाय, हामी पहाडका हैन, तर तपाईँ हामी सबै दाजुभाइ हौँ। तपाईँ हामीलाई छुट्याउनको लागि दलित बनायो, मधेसी बनायो, थारू बनायो, हामीलाई आदिवासी जनजाति बनाएको अवस्था छ। तपाईँ हामी एउटै कसरी हो भन्ने कुरा चाहिँ अहिले हामीले यो आँखाले देखेर बुझ्न सक्दैनौँ, किनभने हामी अलिकति रातो जस्तो देखिन्छौँ। यहाँका तराईका तपाईँ दाजुभाइहरू अलिक कालो देखिनुहुन्छ। हामी पहाडभन्दा अलि मासतिरका दाजुभाइ दिदीबहिनीहरू शेर्पाहरू अलग्गै देखिनुहुन्छ, हामीभन्दा छुट्टै देखिनुहुन्छ केही न केही। यो भूगोलको कारणले, वातावरणको कारणले अलि अलि फरक देखिन्छौँ हामी, तर वास्तवमा तपाईँ हामी दाजुभाइ हो, एउटै हो, एउटै परिवारको सन्तान हो। यो कसरी प्रमाणित हुन्छ भन्दाखेरि यही कुरालाई प्रमाणित गर्नको लागि 2008मा भारतमा डिएनए ल्याब टेस्ट भयो। त्यो ल्याब टेस्टले यहाँको दलितहरूलाई, यो मैले भारतको कुरा गरिरहेको छु, भारतका दलितहरूको डिएनए टेस्ट गर्दाखेरि चाहिँ छेत्री बाहुनसँग मिलेन। छेत्री बाहुनसँग डिएनए टेस्ट नमिलिसकेपछि तिनीहरू को भनेर ठहरिए भन्दाखेरि विज्ञानको आधारमा, ल्याबको आधारमा हामी एउटै अथवा मङ्गोल वर्णको हैन, बसोबासको आधारले मूलवासी भन्छौँ हामी, मूलवासी मङ्गोलको डिएनएसँग म्याच हुन गयो। त्यसले गर्दाखेरि कतिपय दलितहरूको अनुहार, शरीरको ढाँचा, बनोट आर्य जस्तो कतै कतै देखिए पनि आर्य होइन, बाहुन छेत्रीको दाजुभाइ होइन। बाहुन छेत्रीको दाजुभाइ हो भने त तपाईँहरूलाई, दलितहरूलाई किन यति धेरै विभेद गर्थ्यो हैन? किन अछुत बनाउँथ्यो? आफ्नो दाजुभाइलाई कसैले अछुत बनाउँछ? बनाउँदैन नि। दाजुभाइ होइन, वंशज होइन, उनीहरूको आफ्नो होइन। त्यसैले गर्दाखेरि उनीहरूले अछुत बनायो, शूद्र बनायो र अहिले आएर दलित बनायो। दलित बनाएर धेरै शासन गर्नको लागि उसलाई सजिलो भइरहेको छ। नेपालमा दलितहरू धेरै छ, त्यसले गर्दाखेरि दलितहरूलाई आरक्षणको नाममा, सेवा सुविधाको नाममा, भत्ताको नाममा उनीहरूलाई छुट्टै राखेर अलग्गै ढङ्गले शासन गर्नको लागि उसले रात दिन षड्यन्त्र गरिरहेको छ। राज्यले थोरै तपाईँ हामीले अहिले तपाईँहरूलाई सेवा सुविधा दिइरहेको छ, केही भत्ताहरू दिइरहेको छ होइन। वृद्ध भत्तामा पनि अलिकति केही 10 वर्ष अगाडि नै भत्ता दिने, स्कुलमा तपाईँहरूको नानीहरूलाई केही सुविधा दिने होइन, हरेक कुरामा दलितहरूलाई सेवा सुविधा दिएको छ। तर पनि तपाईँहरूको दलितहरूको जीवन स्तर कहिले पनि उक्सन सकेको छैन, माथि जान सकेको छैन नि, होइन, गएको छ। तपाईँहरूलाई थोरै सेवा सुविधा दिँदाखेरि तपाईँहरूको आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक, मानव अस्तित्वका यी अवयवहरू के माथि उक्सन सकेको छ, माथि जान सकेको छ? छैन। त्यसले गर्दाखेरि उसले त्यो त षड्यन्त्रपूर्वक उसले कज्याउनको लागि त्यस्तो खालको षड्यन्त्र गरेर केही सेवा सुविधाको नाममा कज्याउने उसको रणनीति हो। त्यसले गर्दा त्यसलाई चिर्नको लागि, त्यसलाई बुझ्नको लागि शिक्षा र चेतनाको आवश्यक पर्छ। बाहुन छेत्रीहरूसँगैको हाम्रो नानीहरू, बाहुन छेत्रीका नानीहरूसँगै हाम्रो नानी केटाकेटीहरू पनि पढिरहेका छन्। हामीले दुःख गरेर पढाइरहेका छौँ नि, होइन? उनीहरू जस्तै हाम्रो छोराछोरी त्यत्तिकै ट्यालेन्ट छन्, उनीहरूको जत्तिकै त्यत्तिकै तीक्ष्ण छन्। तर हाम्रो छोराछोरी बाहुन छेत्रीको तुलनामा पछि गएर किन जागिरे हुँदैन, किन माथि जान सक्दैन भन्ने कुरा तपाईँ हामीले बुझेकै छैन। त्यही नबुझ्नको कारणले गर्दाखेरि हाम्रो यो दुर्गति भएको छ। बाहुन छेत्रीको छोराछोरी पढ्न थालेदेखि माथिसम्म विशेष गरी पढ्छन्, नपढे तापनि उनीहरू ब्याचलर, +2 अथवा डिग्री पुगिसकेपछि उनीहरूको भविष्य, उनीहरूको नोकरीको भविष्य, हरेक कुराको ग्यारेन्टी हुन्छ, सुनिश्चित हुन्छ। तर हाम्रो नानी केटाकेटीहरूलाई थाहा छ म अहिले पढेर केही गर्न सक्दिनँ, हुनेवाला छैन भन्ने कुरा केही वर्ष पछाडि उनीहरूलाई थाहा भइहाल्छ। किनकि उसको बुबा, उसको आमा, उसको काका, उहाँको नातेदार, उहाँको दाजु दिदी कोही पनि जागिरे हुँदैन, कोही पनि माथि पढेर जान सक्दैन, केही गर्न सक्दैन। त्यसैले हाम्रो भाइ बहिनीहरू, हाम्रो छोराछोरीहरूले पढेर केही हुनेवाला छैन रहेछ भनेर उनीहरू एक खालको मानसिक रूपले कमजोर बन्न पुग्छन्। त्यसले गर्दाखेरि हाम्रो छोराछोरी जति पढाए पनि यो देशमा अथवा यो हाम्रो देशमा उनीहरूको भाग्य र भविष्य सुनिश्चित छैन। त्यसले गर्दाखेरि तपाईँ हामी अब कसरी अगाडि बढ्ने त्यस विषयमा चाहिँ एकदमै गम्भीर भएर सोच्ने बेला आइसकेको छ।